पुन्टेको नि आउने भयो।
कुन जा।
ओए गाइजहरू माछा ल राखोलामा
ठुलो झर्न है, कता अड्के झर
ए,
ओए झर है
सर्लक्क। अझै अर्किँदैछ ठुलो।
माछाहरू साथीहरू। असला त दामी, यस्तो दामी देखिएको छ, यस्तो राम्रो देखिएको छ। एउटा त जिउँदै रहेछ गाइजहरू, यस्तो दामी छ नि असला है। हेर त केटा हो,
अन्त भयो नि त।
ल यहाँ देखा न, देखो न, देखो न, देखो।
देखो न गाइज, देखो न।
ल साथीहरू माछा चाहिँ भागिसक्यो।
उडायो खपडा सँगै।
ल यहाँ चाहिँ
कहाँ उडाउँछ झाठो
घामै लागे जस्तो देखिन्छ त सर्लक्कै।
यो पनि भागै पो त है। होइन, भलाकमा हो चाहिँ हाल्नु हुँदैन नि।
किन किन नहाल्नु, यो झन् हान्ने हो, यस्तो हो नि त।
यो जोखेको चाहिँ नहाल्नु।
वेट गर्ने, भाग मिलाएको हो नि त यो, ठिक छ। हेलो हेलो हेलो, नमस्ते साथीहरू, न्यू डे न्यू भ्लगमा है welcome छ है तपाईँहरू सम्पूर्णलाई। आज चाहिँ हामी रावा खोलामा दुवाली थुनेर माछा मारेर यहाँ माछा देखाउँदैछु है तपाईँहरूलाई म साथीहरू। होइन भाइहरू, माछा कति मारिएको छ हौ?
हजुर ए छ।
माछा त छ 5-6 केजी जति, 5-7 केजी जति होला।
कति किलो जति छ भाइ? 5-7 किलो जति छ भन्दैछ। देखा त भाइ एउटा असला चाहिँ देखाए भाइ।
त्योभन्दा सानो चाहिँ देखाउनु
ए असला दामी माछा। ल भाइ यहाँ खिच त। ल माछा यहाँ देख्न सक्नुहुन्छ, यहाँ देखो त भाइ, रावा खोलाको माछा है साथीहरू। ल देख्न सक्नुहुन्छ असला, यो असला भइहाल्यो होइन। असला 4-5 किलो माछा छ भन्नेछ। असला, बुदुना होइन, अरू माछा कहाँ छ? बुदुना भइहाल्यो, नक्कटा पनि छ है साथीहरू, नक्कटा, काभ्रे, काभ्रे त्यस्तो होइन भाइ, ए मिस्टेक भइसक्यो।
यस्तो
हो त्यस्तो हो नि त।
ल
ल है माछा चाहिँ यति छ साथीहरू होइन। यहाँ ल्याउ त भाइ नजिक क्यामेरा ल्याउ त। यो चाहिँ हामीले दुवाली थुनेर मारेको माछा है। यो चाहिँ असला माछा, लक्ला हो क्या, यो चाहिँ असला है साथीहरू, रावा खोलाको एकदम मिठो माछा असला।
छैन।
अनि यहाँ अरू पनि माछा छ, बुदुना, यो बुदुना हो साथीहरू है। अनि त्यसपछि यहाँ काभ्रे, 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 काभ्रे गाइज।
पत्ला निकाल्नु पत्ला।
ल यो माछा चाहिँ यति छ। यो चाहिँ अब हामी घरमा लगेर खनाएर देखाउँछु ल म तपाईँहरूलाई। यो माछा सबै माछा हो है गाइजहरू। ल जाउँ। ल है गाइजहरू, हामी चाहिँ निस्क्यौँ ल रावा खोलाको माछा लिएर। रावा खोला मेरो ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ, यो चाहिँ रावा खोला, चिसो रावा खोला बगिरहेछ साथीहरू। ल ल जाउँ अब घर निस्किने साथीहरू, हामी चाहिँ घर जाने हो। कताबाट जाने भाइहरू?
यतिबाट जाने होला।
यतैबाट निस्क्नु होला हौ।
ल हामी त माछा लिएर घर निस्किँदैछौँ साथीहरू। भाइले माछा बोकेछ, गलिस भाइ माछा बोकेर। यहाँ चाहिँ माछा छ है, यो झोलामा चाहिँ कुलो भयो गाउँ, यस्तो मजाले हरियो भएर आएछ साथीहरू। गाउँ कुलोमा पानी आइरहेछ। ल हामी चाहिँ घर निस्किन आइपुग्न लाग्यौँ, निस्किँदैछौँ बाटोमा साथीहरू। माछासँग आज के खाने, ढिँडो खाने होला होइन भाइहरू? माछासँग झप्प ढिँडो खाने प्लान छ, हेरौँ। दामी ढिँडो बनाएर खानुपर्छ साथीहरू माछासँग। माछा लिएर अगाडि केटाहरू। ल ल साथीहरू, फाइनली हामी चाहिँ घर आइपुगेको छौँ। अब माछा केमा खनाउने त? लु त हो त्यो खनाऊँ त, त्यसमा झ्याप्प खनाऊँ माछा। ल भाइ लु सफा गर्दा भाइ माछा खनाऊ। यो माछा लाउने भाँडा भाइले रेडी बनाउँदैछ। ए कुखुरा नदिन, बानी हुन्छ, हुँदैन,
कुकुरलाई पनि दिनु पऱ्यो होइन, सानो दिनु।
ए नदिनु हौ त्यो।
बानी हुन्छ, त्यो काँचो खुवाउनु हुँदैन क्या।
हो,
ल लिएर आऊ भाइ। माछा यहाँ छ केटोले अब टक्क माछा चाहिँ सानो पुन्टे पनि छ यहाँ कुकुर। ले न ले, भइसक्यो कहाँ, यहाँ खनाऊँ न अब
यहाँ आरीमा सर्लक्कै।
सर्लक्क आरीमा। ल त
पुन्टेको नि आउने भयो।
कुन जा।
ओए गाइजहरू माछा ल राखोलामा
ठुलो झर्न है, कता अड्के झर
ए,
ओए झर है
सर्लक्क। अझै अर्किँदैछ ठुलो।
अझै छ
होइन, यहाँ काँडाले
थिचेर हेर्नु त
ए थिचेर माछा छ अझै
उगरिरहेको छ क्या त यहाँ। ए थोरै छ त।
अनि
ठुलो छ है क्या माछा अझै?
ल यो झोला लक्की झोला छ नि फेरि, यसलाई त राख्नुपर्छ।
झोला पनि लक्की छ भन्दैछ भाइहरूले। चलाउ त भाइ माछा, असला ठुलो देखाउ त भाइ। दुईवटा असला दामी दामी साइज छ।
ल
उतापट्टिबाट देखाउनु, यता त ऊ भएको रहेछ, कस्तो नराम्रो देखियो यार।
माछा माछा पिल्ले हेर्नु त्यो।
यस्तो देखाउन है असला है साथीहरू, कस्तो दामी छ क्या असलाको साइज।
हाम्रो ठुलो माछा चाहिँ यही हो।
साइज ठुलै रहेछ यार असलाको।
यो पोथी होला, यो भाले फेरि यहाँ छ है।
अर्को पनि छ यहाँ साइज साइज साइजको माछा छ साथीहरू यहाँ।
हेर्नु त यो पेलेर माछा।
माछा पेलिएर है सब भाइ हल्लाउ त एकपल्ट मजाले धौ, मजाले हल्लाउनुपर्छ, धुनुपर्छ।
ए निस्किँदैन माछा है।
माछै निस्किँदैन, टालिएर बसिरहेको छ माछा त। यो अझै पो रहेछ त माछा त, थिचेर टालिएको होइन भाइ वेटले।
असला माछा त छ जहाँ माथिबाट माछाले हानिदिएको।
नदिन बानी हुन्छ। बुदुना, सानो बुदुना माछा
कति आँखा देख्छ।
दामी छ यार माछा त।
यसलाई चाहिँ नकटा हुन्छ नि त, यसलाई हिले।
एकारी माछा है साथीहरू। र
फगटे त यो छ गाइस, फगटे
फगेटे त्यो चाहिँ के हो?
असला।
असला ल
ल भाइ तल पानीमा लगेर अझ एकचोटि झम झम पखालौँ, झम झम पखालौँ त यहाँ पानीमा।
पखालौँ है।
दामी बनाउँ यसलाई। यहाँ माछा पखालिँदैछ गाइजहरू। र खोलाको असला माछा, असला, कत्ले, बुदुना, नकटा, धेरै थरीका माछा छन् यहाँ साथीहरू।
त्यही पनि एकचोटि होइन पखालेको आलो भनेको आलो हुन्छ नि त।
ल नि
ल ल दाइ, अब चाहिँ गर्नु त, अब चाहिँ दामी देखिन्छ होला।
अब दामी असला है। अझ लान पानी त यस्तो दामी छ माछा यो।
होइन, पहिले अब लुगा सुगा फेरौँ, त्यसपछि देखाउँ।
यसलाई चाहिँ चट्ट भएर होइन कोदोको पिठोको ढिँडोसँग चाहिँ चराप्प बनाउने हो नि त यसलाई।
यस्तो दामी माछा छ यार, यस्तो दामी छ। अनि
देखो न गाइस, देखो न।
देखो न देखो न भन्दैछ केटाहरू माछा मार्ने भाइहरू। यता हेर त केटा, अनुहारै देखेन त तिमीहरूको। अनि ल मिता मिता है यी दुईजना चाहिँ फेरि कुरी
मिता मिताले यस्तो माछा मार्नु दुवाली फिर्काएर होइन।
फिर्काएर केटाहरू माछा चाहिँ बबाला मार्छन् क्या।
अब यो झोलामा टक्क अहिले एक सरक फेरि।
राउ खोलाको असला, कत्ले, बुदुना, हिले, काभ्रे माछाहरू है साथीहरू। असला त दामी, यस्तो दामी देखिएको छ, यस्तो राम्रो देखिएको छ। एउटा त जिउँदै रहेछ गाइजहरू। वा ल है साथीहरू, यस्तो माछा यो फेरि रावा खोलाको लास्टै टेस्टी माछा है साथीहरू, मिठो एकदम अति मिठो माछाहरू छ, दामी होइन भाइ?
हजुर दाइ एकदम खतरा।
मजाको माछा मारिएको छ साथीहरू। हामीले दुवालो थुनेर आज चाहिँ झप्प आज ढिँडोसँग खाने हो।
सब मैले टोकेको हो,
यो त एउटा जिउँदै छ यार गाइजहरू।
फाइनली गाइज, आज चाहिँ हामी दुवालीमा मारेको माछा
के हो माछा त मैले पक्रिनै जानिनँ त केटा हो, चिप्लेर चिप्लेर। ल राखोलाको दामी दामी असला है यो चाहिँ साथीहरू।
सब मिताको कला हो फेरि, अरूको त कसैको हात छैन फेरि यसमा।
यस्तो दामी छ नि असला है। हेर त केटा हो,
अन्त भयो नि त यो मिताको
ल यहाँ देखा न,
देखो न गाइज, देखो
कला हो नि त, अरूको त कसैको हात छैन।
देखो न देखो न देखो असला माछा राखोलाको यस्तो मजाको हुन्छ।
न, देखो न।
अनि यहाँ लिएन छेउमा त भाइ है, कस्तो दामी हुन्छ क्या।
कतिजनाको अब मुख रसाउने हो।
कतिजनाको मुख रसाउने हो गाइजहरू।
सबभन्दा सुरुमा त हजुरकै मान्छेको रसाउँछ होला।
असला असला निकाल ल माछाहरू भाग लाउने कुरो हुँदैछ।
सबभन्दा राम्रो माछा अरे यो।
अनि यो टाउको असलाको टाउको चाहिँ कसरी चाहिँ खबेटा हुन्छ भन्दा हेर त यस्तो दामी छ
केही हुँदैन नि, चुच्चो हल्का चुच्चो हुन्छ त्यही।
तिनीहरूले असलै नदेखेर त्यसो भनेको।
दामी कसले चाहिँ
कसले चाहिँ नदेखेको?
काठमाडौँमा अस्ति कुरा गर्थ्यो असलाको मास, असला माछा चाहिँ खतरा रे, टाउको चाहिँ नराम्रो हुन्छ अरे।
ठेक टेस्ट थाहा भएको हुन्छ असला।
ल है माछा छ है साथीहरू,
त्यो ऊ मरिसकेको माछा खाएर हो कि त्यसो भने।
काभ्रे
यो त जिउँदै रहेछ, आरी छैन
ए यहाँ पनि छ काभ्रे।
काभ्रे जिउँदैछ, काभ्रे माछा यो चाहिँ। छोडिदेऊ न भाइ, छोडिदेऊ, पर्दैन त्यो लन्ठा नगरिराख।
सला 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 चाहिँ निकाल्दैन ल होइन।
यहाँ कलेक्सन छानाइ हुँदैछ, माछा छान्दैछ।
चाहियो सानो नयाँ सानो त अजुलले हाल्नुपर्छ कि।
त्यो चाहिँ हाम्रो कत्ले
कत्ले
त्यो नकटा
नकटाको चाहिँ नाक काटेको हुन्छ
भाग
नाक काटेको
साथीहरू।
लगाउनु ढोक्रै माछा भिजाइदिएपछि के गर्नु भयो नि है।
छिटो ल्याइदिनु छिटो।
एकछिन मै खाउँ
भाइले यहाँ मोही ल्याउँदैछ फेरि। के दुना छ भाइ?
भैँसी
भैँसी दुना छ भन्दैछ, मही खाइने भयो।
ए मेजु यार निकाल्नु न अलि ल्याउनु भन तपाईँ पनि यार बन्दै नगरिदिने नि।
पठाउनु त म हालिदिइहाल्छु।
त्यो उ गरिरहनु पर्दैन क्या, त्यो छोडिदिउँ।
बोडे खोला
खै हालेन मलाई चाहिँ, लु ल्याइहालिस् मलाई चाहिँ यसमा।
त्यो होइन, त्यो गिलासको उ नगरौँ, यो माझेर साध्य हुँदैन।
सकिहाल्छ नि, खाइहाल्छ नि।
मही
के नलाने हो र?
भैँसीको
अगाडि नदेऊ न, केही पनि होइन।
के
कत्ले हो।
मिठो रहेछ यार।
ए मनिष
भग्न कलर मैले त अघि भेट्रेँ।
हो र छिटो मान्छे हो कि।
कता
यहाँ आउँदा खाइँदैन।
त्यति मात्रै
यहाँ छ है,
माछा यहाँ केटाहरू केलाउँदैछ है।
यसलाई उता राखिदिनु त।
मै फेरि खाने भयो भयो,
खतरा खतरा भन्छ। यता हालौँ त एक सर्ट चाहिँ।
मै खाइने भयो साथीहरू। क्यामेरा फर्काउने अप्ठ्यारो
अनि रोस्ट बनाएर खाने त्यति, अनि यति 3 भाग लाउँदा भइगयो त।
यति होइन, सबै लाउनुपर्छ त्यसलाई।
भयो।
ठुल्ठुलो माछा त सानो सानो माछा एक ठाउँ राखौँ न। के अरेको काप्दै काप्दै एक ठाउँ राखेको छ।
अब यो माछाले गर्दा हाम्रो खर्च बढ्छ फेरि रोस्टबाट खाएपछि
खर्च यी माछाले त यस्तो यस्तो नै हुन्छ।
हो नि त,
होइन सुर्ती चाहिँ खाऊँ न बरु, मैले कहाँ राख्दै थिएँ।
अर्थोक भन्दा नि कस्तो नि हुन्छ नि अब त्यहाँनिर हेर्नु त यो त्यही खानेकुरा नि भएन होइन,
ल त घटाउनु म हालिदिन्छु।
भयो, यति नै नखाने अगाडि म त।
हामीले गरेको होइन,
होइन त्यही भएर खर्च बढ्छ भनेको।
खर्च पनि बढ्छ, बरु ढिँडोसँग लगेर चरक्क बनाउँदा एकदम
लु चिप्ले आइँदैन है यहाँ, कस्तो त्यो अर्को
ल चित्रे भाग हानिदिनु, आठ भागले काँडा
भयो नि दाइ। र म त भुइँसे गरेर अनि उता जाउँ कि अब
खोइ छोड
यसमा दुईजना मिल्दैन नि त, दुईजना चढ्नु मिल्दैन नि त।
हँ? तपाईँहरूमा कति चाहिँ होइछ त?
होइन हाल्दैन, हाल्नु भनेको छ कि त्यो यसको 500 किलोमिटर चाहिँ कति कुद्नुपर्छ अरे।
हो त्यो त थाहा छैन
ल ल ल, भाग लगाउनु सुरु भयो। चित्रे भाइले भाग लगाउँदैछ यहाँ माछाको भाग।
फेरि यो ठुलो माछा त काट्नै पर्छ होला त।
मिलाएर न
काटौँ काटौँ।
खोइ त त्यो अर्जुन भाइ त खोइ त।
अर्जुन भाइ आउँछ।
ब्याट्री बोकेर हान्नु अगाडि
कतिवटा ठुलो माछा?
1 2 3 3 2 5 वटा रहेछ।
काट्नै पर्छ।
होइन पर्दैन हौ, त्यो ठुलोको साटो लगाऊ न, 2 3 वटा हो त्यो, 3टा लगाऊ न त्यसमा।
आठ भागलाई
आठ भाग लाउनुपर्छ उसै।
6 भाग मात्रै भयो।
एकछिन म मिलाउँछु।
उसले मिलाइहाल्छ नि।
छोड्दै भाइ छोड्नु।
उसले उसलाई छोड न।
1 2 3 8 भाग लाउनु पर्ने भयो साथीहरू। माछा चाहिँ यसरी भाग लगाइन्छ है साथीहरू। माछा चाहिँ टाउकै पछिको भाग लाग्छ यहाँ।
6 7 8।
यहीँ म पनि यता टाउकै पछिको भाग लाउनु पर्छ नि त माछा त साथीहरू।
देखो न गाई भन्दै।
देखो न देखो भने मान्छे त थिएको। 3 2 6 7 8 भाग।
होइन नि आधी केजी दियो हुँदैन हो मेरो भन्नु।
कहाँ हौ, पहिले हालिसकौँ न, अहिले मिलाउँ।
होइन पहिले हालिसकेपछि झन् मिल्दै मिल्दैन।
लु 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 लु।
त्यो लास्टको मसिनो त दिनु पऱ्यो आधी केजी।
होइन मसिनो ठुलो मिलाएर दिनुपर्छ।
त्यो बोरीले खोलेर दियो, बोरीले
लु लु मिलाएर दिउँ न, त्यहाँ लगाइदिए न, मिलाएर दिउँ के अब त्यत्रो भनिहालेँ त।
अनि आधा केजी भने 500 रुपियाँ नि त। त्यहाँ यसो गरेर 500 रुपियाँको चाहिँ 300-400को चाहिँ हाल्नुपर्छ चक्लेट सक्लेट।
पहिले हाम्रो भाग मिलाइ यहाँ ट्याक ट्याक यो भागलाई, अनि आधी केजी निकालौँ।
यो आठ भाग चाहिँ मिलाउन अनि बाँकी गरौँ होइन।
निकाल्दा
यस्तोलाई चाहिँ मिला त आफैलाई यसलाई लेभलमा मिला त पहिले चाहिँ।
ए सबैलाई हामी लेभलमा।
यो ठुल्ठुलोको चाहिँ लेभल।
ठुल्ठुलो
अनि आधी केजी त्यसो गरेर चाहिँ हुन्छ होइन।
ल
त्यस्तो हुन्छ क्या।
कसम ए
यसलाई पनि लेभल अलिक कम छ है केटा।
लेभल अहिले हेर्न मिल्दैन कि अहिले एकछिन म जोखेर दिन्छु सबैलाई।
आरीको थपनी हो।
जोखेर दिन्छु सबैलाई।
लु अब आधी केजी निकाल्ने लेभल मिल्यो भने एक लेभल होइन, पुरै लेभल मिलाएर फेरि माछा सबै यता आउँछ नि त राम्रो राम्रो आफै।
होइन, यो दिनुपर्छ,
भनेको मैले भनेको कुरो बुझिनस्?
यो दिने, यो ठुल्ठुलो दिने, यो आधी केजी दिने भनिसकेपछि आधी केजी जोख्यो।
कसलाई? होइन भने असल असल दिउँ न त।
त्यही त
होइन सबै मिलाएर
कहाँ मिसमास दिनुपर्छ नि, राम्रो राम्रो चाहिँ
असल ऊ सबै थोक मिसाएर दिउँ न, असल
ढकिल लिएर आउनु, ढकिल लिएर आउनु।
हुन्छ।
लिएर आउनु ल, यो असल
जा त
परेन होइन, अहिले अन्दाज गरेर राखेर अहिले लास्टमा मिलाउँदा होइन नि हौ।
लिएर आउँ लिएर आउँ,
धेरै भन् ले त्यो मिलाएको
ल भयो भयो छोड्नु।
त्यति त्यति नै।
आधी केजी ल कति हुन्छ आधी केजी?
आधा किलो कहाँ पुग्छ हौ त्यो?
पुग्छ पुग्छ हौ पुग्छ हौ।
हो त्यतिले हो, त्यसले चाहिँ पुग्छ होला आधा किलो।
भयो भयो भयो, धेर भयो,
धेरै हुन्छ त्यो त।
त्यो धेर भयो नि। आधी केजी कहाँ है, छोडिदिनु
आधा किलो धेरै पो
उता आरी छ त,
ल।
हुन्छ त, आधा किलो त अलि धेरै भयो भने के
यति यति हुन्छ।
हुन्छ हुन्छ,
भयो र? हुँदैन, केही हुँदैन।
लु आधी केजी हाम्रो चटपटो भयो, यति खानु पैसा दिनु पर्दैन भन्नुपर्छ।
त्यो पैसै दिनु ल।
हो।
त्यति हो हो, पैसा कसले के लिनु भने कति उनीहरूले खुवायो खुवाएछन्।
हो के गर्नु त अनि त्यहाँ गएर खाइन्छ कति के के उनीहरूले माछा धीरज भाइ।
म माछा पुऱ्याउनु चाहिँ म जान्छु, अनि 20 रुपियाँको एक कप हान्ने अनि लागिदिने होइन।
ल भइहाल्छ जसले गरे पनि ल हो
हान हान न हान हान।
के छ होइन, तपाईँहरू नखाने मान्छे होइन, अरू खाँदा गएको जाडोमा एक एक कप त त्यतिको पनि
भन्छ धीरजले खाना हुन्छ।
म त हामी अरू बेला
दिइहाल्छ नान्तिले होइन।
यो फ्रीमा दिएको हामी एक कप चाहिँ मलाई दिनु पऱ्यो भनेर भन्न भइहाल्यो
पनि
फेरि कुरा भन्दा नि एक कप चाहिँ खोल्यो नि त, अनि त्यहाँबाट कुरा गराउने हिसाब किताब
त।
अनि मात्र माछा दिन्छु भन्ने हो।
गर्ने, अनि हिसाब किताब कुरा गर्ने भन्ने हो नि।
ल त्यही हुँदैछ।
फेरि उता
त्यहाँ कति खाइन्छ कति बसिन्छ अनि होइन, हो कि होइन त?
मेरो यो चाहिँ झन्डै बराबर रहेछ है।
अनि त्यो जोख्ने कुरा भयो भने त्यसलाई प्लास्टिकमा हालिदिँदा भयो क्या अब।
मेरो चाहिँ झन्डै बराबर रहेछ।
म लान्छु ल, धरान पठाउनु पर्ने कि अनि उनीहरूले मिल्छ नि त।
प्लास्टिकमा हालिदिँदा हुन्छ।
अनि म पनि यो लान्छु, धरानै पठाउनु पर्ने।
अह यो सब मेरो हात छ यसमा, मेरो हात छ, यो म
बिरामीहरू लाने कोही छैन, झन् सब लाने।
ल ल ल भइहाल्यो।
लाने हो।
माछा हुँदैन नि त।
ल है साथीहरू, हाम्रो चाहिँ माछा भाग लगाइ यस्तो हुन्छ है साथीहरू।
होइन धीरज भाइ, यो म लान्छु।
हेलो
यो तपाईँ लानु, यो भल्नगर,
हजुर,
त्यो त दाइ, उ त भनिहाल्नु, उता नि छ त
यो चित्रे दाइ।
होइन जसले म
नजाने।
ए भाइ मलाई
त जुन जुन भयो न।
मसिने भए हुन्छ।
ए हुन्छ,
मामा हुनुहुन्न त?
कपडाले गाह्रो पार के केटोलाई।
ल है साथीहरू, माछा चाहिँ भाग यसरी लगाइन्छ।
उडायो कपडासँग यहाँ।
कहाँ उडाउँछ झाठो उडाउँछ जहिले पनि।
घामै लागे जस्तो देखिन्छ त सर लाग्यो।
यो पनि भागै पो त है।
प्लास्टिक लिएर आयो भाइले, सबैले एक एकवटा बाँडी पो हाल्यो त प्लास्टिक।
यसो गरौँ न, अहिले जसले जुन जुन लगायो नि यो उठाउँ न एक एकवटा भागमा।
अँ हुन्छ,
अहिले माछा
होइन, एकछिन एकछिन एकछिन
होइन, उसले छोडिदिनु, उसले नै
मिलाउने पऱ्यो।
एकछिन एकछिन।
मिलाउँछ
मिलाउनेहरू के छोड्नु न।
मिलाउ मिलाउ,
एकदम।
प्लास्टिक दियो है सबैलाई एक एकवटा यहाँ गाइजहरू।
होइन,
ल ठिक छ।
ल यसमा हालिदिउँ भने
मिलाइदिनु, हालिदिनु न त, हालिदिएर जोखा न
यस प्लास्टिक चाहिँ ल्याइरहेको छ होइन।
अहिले माछा भइहाल्यो, किन यहाँ मिलाइरहनु त,
पर्दैन जोख्नु, के जोख्नु, अलिकति लगाइदिउँ न,
होइन,
के हो त?
नजोख्दा पनि हुन्छ।
यो त सब प्लास्टिकमा हाल्दा भइहाल्छ त। अनि त्यही झिक्दै मिलाउँदै गर्नु नि, किन फिरेर हुँदैन?
सबै हालिदियो भने त झिक्दै मिलाउँदै गर्दा हुन्छ।
होइन, यसलाई त फाल्दै म उ गरिदिन्छु कि।
कुनलाई चाहिँ?
यो आधी केजी बनाउन खोजेको हो,
होइन, त्यसलाई म बनाइदिन्छु। होइन,
दुई भाग ला न एकचोटि, दुईपट्टि अनि
ल हाल, अब धेरै हाल्छ कि।
ल हल्की ड्याङ ड्याङ हाल्नु भन्दैछ यहाँ माछा हाल्दैछ केटा।
यस्तो कार्यक्रम हुन्छ है, यस्तो कार्यक्रम हुन्छ है।
भल्नको उता उता त्यो पल्लोमा
होइन, भलाकमा हो चाहिँ हाल्नु हुँदैन र।
किन किन नहाल्नु, यो झन् हान्ने हो, यस्तो हो नि त।
यो जोखेपछि नहाल्नु,
वेट गर्ने,
यो त भाग मिलाएको नि त,
भाग मिलाएको हो नि त यो, ठिक छ, यस्तै हो त।
मिलेन भने
एक दुई पिस तल माथि हुन्थ्यो, अब एक दुई पिस पनि तल माथि भएन।
यसो गर्दा ठक्क बराबरी, कोही घाटामा गएन।
सबैलाई बराबरी मिल्यो यो।
ल त दाइ उठाइदिउँ त।
भाग त्यो त क्लियर छ नि।
ल राखौँ राखौँ, एउटा एउटा खनाउ।
घुमाएर पो त घुमाएर।
ए राख उसले,
एकछिन है, प्लास्टिक ल्याउनु,
एउटा मात्रै राखौँ,
चाहिँदैन कि प्लास्टिक, अहिले मिलाउनै बाँकी छ कि अर्को।
राख न।
प्लास्टिक ल्याउँदा प्लास्टिकमा हालिराख्दा हुन्छ कि यहाँ हालेर अहिले जसले लगायो नि एक एकवटा
लाइट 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 लाइट।
त्यो हो, त्यो निकालेको चाहिँ हालौँ।
खाने, के चाहिँ हाल्नु हुन्छ।
करो भन्थ्यो त्यस्तै हो क्या।
अब त्यो चाहिँ चलाउनु भएन हामी तिमीले, त्यो भाग चलाउनु भएन होइन, त्यसरी त्यही अनुसारको हुनु पऱ्यो नि त।
त्यो भाग चलाउनु भएन,
त्यही अनुसारको सबै हुनु पर्यो।
ल दाइ उठाइदिउँ।
यो
जसले लगायो पनि भइहाल्छ, यो उठाइदिएर आएपछि भइहाल्छ।
यसमा थपाउने ए त मैले थिचिरहेको त
ए यता के गरेको?
वेट,
नि त।
कहाँ थिच्ने हो?
नगरौँ न, छोडौँ न हौ, छोडौँ।
ल दाइ उचाल्नु त एकचोटि। अरुण सर आउनु पऱ्यो। ल ठिक छ,
ल यो अर्को भाइ आइपुगेछ ल।
ल त्यो नि हाल्नु। अझै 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 जान्छ, एउटा एउटा हाल्नु नि, एउटा ठिक्क हुन्छ होला।
उतापट्टि ठिक्क मिलाउनलाई उतापट्टि माछा राखिरहेछ कि भाइहरूले फेरि।
अझै अझै
यस्तो साथीहरूले
ल ठिक छ, अर्को यसलाई पनि उठाइदिइराखौँ।
ए उठाउनु पर्दैन क्या यहाँ।
खनाउ न खनाउ।
जसले हामी एक एकवटा प्लास्टिकमा लाने हो नि त,
होइन होइन, मैले त लानु पर्दैन।
अहिले रको रहिहाल्छ नि त।
अलिक ठुलो भाग चाहिँ लाओ न, अनि सजिलो हुन्छ भरे निकाल्नलाई।
कुन चाहिँ हो निराकान्तिको, कुन चाहिँ हो अहिलेको?
निराकान्तिको यता त्यो चाहिँ जोखेको हो, निराकान्तिको
यो अहिलेको हो।
यसमा झन् पुग्दैन के अरे उठाएको
यता छ।
ल ल ल अप अप
अब नपुगेको चाहिँ के गर्ने, त्यहाँ छ नि त
ऊ त अब अलिक धेर भएको झिकेर फेरि
मेरो सक्यो उठाउनुपर्छ।
उता छ नि, उताबाट निस्किहाल्छ नि अहिले, ऊ त्यो ठुलोमा धेर छ, त्यो निस्किहाल्छ।
केटाहरूले वेट गरेर टक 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 मिलाउँदैछ है।
तपाईँले राखिराख्न रोजी उठाउने हो कि यहाँ कुन मनजित सब बराबरी हो।
सक्यो माछा त्यहाँको
ठुलोको लोभ लागेर भएन, भाग बराबरी छ होइन। यसरी जोखेको छ हेर।
सक्यो, यता निकाल्नुपर्छ।
यो पनि आइपुग्यो है ल, माछा उठाउने बेलामा आइपुगेछ ल, ठिक छ।
दुईवटा
आहा एकदम गुड।
ए ल
खना खना खना।
यो पलाई थाहा त सर्लक्क
प्लास्टिक दुइटा अर्को ल्याउनु भयो भने त यहाँ खनाउ
थापु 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 भयो
सर्लक्क लाग्यो
खनाउ
ल ठुलो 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 आउनु।
यताबाट गरम छ माछा सिद्धो नि त आरीमा।
ठुलो ठुलोबाट जोख न, अलिक ठुलो कुन चाहिँ छ त्यही चाहिँ दोखो वेट गर, अनि त्यसपछि निस्किन्छ, नभए चाहिँ हुँदैन।
ल त उचाल्नु त एकचोटि, अनि हालौँ एकछिनमा हालौँ त।
ए भाइ हाल हाल्न हाल।
सबै हाल्नु।
ल ल ल
त्यो कहाँ के बिग्रिरहेको छ हौ?
यहाँ आइ।
त्यही छ
ए कना परेर फेरि।
ल ल ल
के को हुन्छ त्यो भाग त एकदम मिलाएर लागेको छ नि केटाले।
अघिदेखि त
यसको झिकाउँछ
ल है ल है ल है, मै हान भाइ, मै हान्दैछ भाइले, हान्दै मै हान्दै।
जोखेको होइन,
भन्छ
खोलामा
एकछिन एकछिन,
फेरि हाल्नु
गलेको भाइहरू छ, तिर्खाएको छ।
एउटा एउटा हालिदिनु ल, एउटा हालेपछि जोख्नै पर्दैन।
एउटा सानो हाल्नु। ल यो खाना
ल यो खडाइदिनु, एउटा उठाइदिनु।
एउटा त्यो प्लास्टिकमा हालिहाल्नु नि,
यस्तो भइरहेछ साथीहरू यहाँ।
यसको चाहिँ अलिक उ छ कि डाउट मलाई
त्यो थोर छ भनेर ऊ त्यो चाहिँ हाल्नु पर्ने क्या।
पुग्दैन,
त्यसो भए
चाहिँ पुग्छ
अरे देखो न गाइस, देखो न होइन।
यो भाग हाल्नु पर्ने, यो भाग
तिनवटा भुइँमै छोड्नु पऱ्यो भने यसको
त्यो हाल्नु तिनवटा पऱ्यो नि त, पर
ल ल बाबा
सबै भर्खर निकालेको नि त,
पर त्यसको पनि तिनवटा पर
ल खानु खानु।
हालौँ त।
परेन त्यो पर
पऱ्यो त, यसको पनि त्यसको पनि सब बराबर बनाइयो नि त। फेरि त्यसको पनि सानो सानो तिनवटा झिक्नु पर्यो, यसको पनि झिक्नु पऱ्यो, त्यसको पनि झिक्नु पऱ्यो क्या तिनवटा।
होइन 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 होइन, झिक्नु पऱ्यो हो यसको हो। अँ अँ किन
चाँडै पो राख्नु।
ल ठिक छ, यो भयो, त्यसको पनि झिकौँ। ल यो पनि भयो।
ल हालौँ त सर।
यस्तो हुन्छ साथीहरू हाम्रो त्यो चाहिँ टक्क टक्क भाग मिलाएर लाइन्छ।
हाल हाल्नु। ल बस।
प्लास्टिक सकेको प्लास्टिक खोइ प्लास्टिक।
ठिक छ, यसको पनि तिनवटा झिक्नु, एकछिन एकछिन।
होइन, पर्दैन पर्दैन।
यसको पनि पऱ्यो त, सबै यहाँ उब्रिनु हुन्छ नि,
ल
अनि त्यो सबैले बाँड्ने फेरि।
सबैको झिकेको छ नि त।
सबैको फेरि भाग लाउँ। खोले त प्लास्टिक यहाँ।
होइन, त्यो त बराबर बनाएको हो नि त।
यसको पनि तिनवटा झिक्नु पऱ्यो फेरि।
यसको पनि झिक्नुपर्छ,
यसको के
ऊ त्यसको पनि झिक्नु पऱ्यो।
त्यसको पनि झिक्नु पऱ्यो अहिले।
यसको झिक्यो नि त, झिक्यो।
झिक्यो झिक्यो।
साह्रै आनन्द आयो केटाहरू है।
ठिक छ, रमाइलो पनि भयो, ठिक्क पनि भयो नि त। यो नगर्नु पर्थ्यो यो, अब नगरे पनि हुन्थ्यो, एक दुई पिस तलमाथि हुन्थ्यो, केही टेन्सन थिएन। भाइले खै के गर गर्नु,
भयो भयो।
बोलो।
एकछिन
ए त्यसको पनि तिनवटा झिक्नु, त्यसको पनि तिनवटा झिक्नु पऱ्यो।
छोडिदेऊ छोडिदे, ए त्यस्तो नगर हौ केटा, छोडिदेऊ, ए भइहाल्यो नि, एक दुई पिस माछा तलमाथि हुन्छ। ल साथीहरू यस्तै हो, एकदम रमाइलो है, यही हो। अब चाहिँ हामी माछा भाग भइसक्यो,
अब अझै मिलाउनु
होइन होइन, एकछिन यो त्यो पनि म मिलाइदिन्छु।
यो माछा चाहिँ अब घर लिएर हामी जानेछौँ।
लगेर ढिँडोसँग खान्छु
अब घर लिएर घर जान्छु, अनि घर पुगेपछि ढिँडोसँग खाने। काका पनि आइपुग्नु भएको छ यहाँ, यी माछा हामी बाँड्दैछौँ, काका पनि ठिक्क आइपुग्नु भएको छ। ल काका माछा खाने भयो है आज। ल
फेरि मेरो त एउटै
ल
एउटा प्लास्टिक पुगेन नि त्यत्रो।
ल ठिक छ, ल
हालौँ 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 न।
यहाँ मसँग चाहिँ
होइन ठिक छ, पुगिसक्यो त्यो। अब तुरी पुग्नु पर्दैन।
ठुलो चाहिँ एउटा छ आफै।
ए अहिले पटना गएको मान्छे यहाँ त आइपुग्यो।
त्यो मलाई दिनु त, यो लानु
अनि 1 किलै भएछ माछा,
हुँदैन।
यसलाई यसो गर्ने, यसलाई यसो
राप ए पुगेको आधी आधी केजी।
एकछिन एकछिन झिको नि
होइन त्यो गरिदिनु।
पुर्याइदिउँ न।
लगाइदिएन भइहाल्यो नि। ल भयो, ल ल निस्क्यौँ, ल निस्क्यौँ।
च्याप्टै पुगेन त, त्यही भएर राम्रै भयो।
भनेपछि हाम्रो आधी केजी रहेछ दाइ।
आधी केजी फिक्स छ।
आधा किलो, आधा किलो माछा पऱ्यो सबैको भागमा साथीहरू, हाम्रो सबैको भागमा आधा आधा केजी माछा।
ओए मिलन दाइ एक भाग मलाई देऊ त, ठुलो मासु भएको।